वैदेशिक रोजगारका लागि आकर्षक तलबको आश देखाई ठगी गर्ने दुई व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। झापा निवासी सुदीप घिमिरे, जो हाल काठमाडौँको शङ्खरापुरमा बस्दै आएका थिए, र कञ्चनपुरका भानु युजुवेन्द्र कण्ठा, जो काठमाडौँको बौद्ध क्षेत्रमा बसोबास गर्दै आएका थिए, ठगीको आरोपमा पक्राउ परेका हुन्। सुदीपले जर्जियामा काम मिलाइदिन्छु भनी दुई पीडितबाट 12,10,000 रुपैयाँ ठगेका थिए भने भानुले रोमानिया रोजगारी दिलाइदिन्छु भनी दुई अन्य व्यक्तिलाई 2 लाख रुपैयाँ लिएका थिए। ठगी पश्चात दुवैजना सम्पर्कविहीन भएका थिए। पीडितहरूको उजुरीको आधारमा अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको टोलीले सुदीपलाई काठमाडौँको गोल्पापाहाबाट र भानुलाई बौद्ध क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई वैदेशिक रोजगार विभाग ताहाचल पठाई अनुसन्धान र कारवाही अघि बढाएको छ। यो घटना वैदेशिक रोजगारीका नाममा हुने ठगीप्रति सजग रहनुपर्ने आवश्यकता र पीडितहरूको अधिकारको संरक्षणका लागि प्रहरीको सक्रियता महत्त्वपूर्ण रहेको देखाउँछ।